ल हेर्नु है साथीहरू, आज चाहिँ म के भन्नलाई यो भिडियो बनाएको भने नि, कहिलेकाहीँ नि यसो आफ्नो बुढाहरूसँग, हस्बेन्डसँग चाहिँ एक दुई पैसा, एक दुई पैसा लुकाएर राखेको चाहिँ काम लाग्दो रहेछ। किन भन्दाखेरि चाहिँ आज मसँग फेरि त्यस्तो नराम्रो चाहिँ नसोच्नु है, के अरे घर खर्च पैसा थिएन कि, अलिक कम पैसा भयो यसपालि। अनि त्यस पछाडि घर खर्च पैसा अलिक नपुग्ने भयो होइन, त्यही भएर मैले चाहिँ यो किनेर राखेको थिएँ। अनि त्यस पछाडि भर्खरै हो, त्यस्तो धेरै त भएको छैन यो राखेको। त्यही पनि आपत परिसकेपछि अरूसँग माग्नुभन्दा त अब माग्न पनि कता माग्ने होइन। अनि त्यही भएर अनि मैले यो आज यो फुटाउन आँटेको छ। भर्खर कति 3 महिना 4 महिना भयो, 4 महिना भयो यो गरेको मैले, यसमा पैसा राख्न थालेको। के अरे पैसा पठाउँदै पछि दुई चार पैसा, दुई चार पैसा यसो अलिअलि अलिअलि चाहिँ बुढासँग लुकाएर ढाँटेर, अब यो भिडियो हेरेपछि त थाहा पाइहाल्नुहुन्छ गरेको। यो अब म खर्च पैसा नभएर चाहिँ अनि यो फुटाउन आँटेको के। अब यो कसरी फुटाउने मलाई थाहा छैन के, पहिलोचोटि हो मैले यसमा पैसा अड्याएको, नभएदेखि त आज पैसा हालो भोलि पर्सितिर त चुकचुक चुकचुक भइहाल्थ्यो। अनि यहाँ यो ल्याएको छु, यहाँ काट्नतिर लाग्ने के, काट्दो रहेछ। र यतातिरबाट पो हुन्छ कि। फाइनली मैले यसरी झिकेँ क्या यो। यहाँ हेर्नु है त पैसा कति छ भन्ने कुरा। चाकबाट काटेको क्या, चाकपट्टिबाट। छैन, 3-4 महिना भयो जम्मा गर्न थालेको। अनि त्यस पछाडि त पनि अब यसो अलिअलि आफूलाई घर खर्चबाट होइन गर्दै गरेको। ल हेर्नु है, जम्मा पैसा चाहिँ यति नै हो। अब म गनेर देखाउँछु है त। यो चाहिँ मैले अहिले गनेँ कि, गन्दाखेरि जम्मा 14,355 रुपियाँ भएको रहेछ हेर्नु त है। देख्नु, त्यही भएर बचत गर्न सिक्नुहोस्। त्यति थोरै चाहिँ नभन्नु के हुन त अब यो भर्खर 3-4 महिना भयो, त्यही पनि यति त जम्मा गरेछु। एक महिनालाई खर्च पुग्यो यो महिनालाई।